ला मा शो युट्युब च्यानल, मनोरञ्जनको साथी।
Hey there. Subscribe to my channel.
Subscribe गरेर मात्रै हुन्छ? घन्टी बजाउनु पर्दैन? त्यसो गरे कसो होला?
युट्युब च्यानलमा भ्यू नै जाँदैन मकुन्देज्यू। भ्यू जानको लागि कस्तो कार्यक्रम बनाउनु पर्ला?
स्पेसल कार्यक्रम बनाउनुहोस्।
कस्तो रे?
स्पेसल कार्यक्रम बनाउनुहोस्।
ल ल ठिक छ, कार्यक्रम त बनाउला।
जोसँग नि केही छैन कन्टेन्ट।
हजुर?
जोसँग नि केही छैन कन्टेन्ट।
हजुर?
जोसँग नि केही छैन कन्टेन्ट।
ए मकुन्देज्यू, एउटै कुरो 50 पटक नदोहोऱ्याउनुहोस् न। भयो, यो कुरा छोडिदिनुहोस् है। अस्ति तपाईँको गर्लफ्रेन्ड आएकी थिए, उतातिर गइरहेको थियो, खासमा कता बटारेर हिँडेकी रहेछ?
काली बटारिएर उता हिँडेकी रहेछ।
अनि त्यो कालीको मायाले तपाईँले केसम्म गर्नुभयो?
त्यो कालीको मायाले यहाँ सबै फिदा भयो।
ए फिदा त हुनुभयो, तर त्यो काली कताबाट आई?
तर काली उतैबाट आई उतै गई।
त्यही त, कताबाट आई?
तर काली उतैबाट आई उतै गई।
ए तेरिका, कस्तो निर्णय मान्छे रहेछ। एउटै कुरो फेरि 50 पटक नदोहोऱ्याउनुहोस् न। खासमा कुरा के हो?
खास कुरा त्यो हो क्या।
ल ल भो, यो सबै कुरा छोडिदिनुहोस्। खासमा तपाईँ अहिले लखर लखर कता हिँड्नु भएको?
बाटो हिँड्दैछु।
एउटा बाख्रो क्या पुरा ध्यान गरिरहेर ओम ओम भनेर क्या प्रभु उपस्थित भएर क्या, के भयो बाख्रा तँलाई हुन्छ? हजुर एउटा खोर उपलब्ध गराइदिनु पर्यो हजुर भनेर ढोग्यो अरे। तँलाई अस्ति भर्खर दिएको खोर के गरिस् भनेर, हजुर त्यो त प्रकाश ओझाले भत्काइदियो भनेर। एउटा मान्छे एउटा जडिया पुरा मात्दै आएर क्या टक्क घरमा आएर बाउ बाहिर निस्कि भनेर, बाउ आएर तँ जडिया कुकुरको मुख धोकेर मेरो घरमा बस्नु पनि परेको छैन त निस्किहाल भनेको अरे। बस्नु पनि परेको छैन यस्तो हल्लिने घर भनेर चल्थ्यो अरे क्या। एउटा मान्छे होइन पुरा गाई चराइरहेको होइन, गाई चराउँदै रेडियो सुनिरहेको, रेडियो नेपालमा समाचार दिइरहेको रहेछ अरे। रेडियो सुन्दा सुन्दै निदाउन आँटेछ अरे। अनि निदाइसकेपछि ऊ त गाई गएर अर्काको बाली खाइदियो अरे। अनि त्यो बाली धनी आएर पुरा कराउँदो रहेछ, कसको गाई फुकेर आयो आज नमारी छोड्दिनँ आज भनेर पुरा तातिँदै आएर त्यो मान्छे जुरुक्क उठाएर जुरुक्क उठेर रेडियो सेडियो फाङफुङ फुटाएर क्या, किन फुटायो भनेको त्यत्रो देश विदेशको समाचार भन्ने यी मकै खाएको किन भनेन भनेर रेडियो फुटाएर क्या। मान्छे होइन एकजनाको एउटा हातै थिएन अरे क्या, एउटा हातै थिएन अरे। अनि अब एउटा हात भएको मान्छे अब यो संसारमा केही गरी खान सकिनँ मैले, अब म बाँच्नुको केही औचित्य छैन, म चाहिँ मर्न हिँडेँ भनेर पुरा भिरबाट हाम फाल्न गएको अरे। यस्तरी भिरबाट हेरेको तर दुइटै हात नभएको मान्छे नाचिरहेको रहेछ अरे क्या। अनि तल गएर सोधेँ, दाइ म एउटै हात नहुँदा नि म मर्न खोजिरहेको छु, तपाईँ दुईवटा हात नभएको मान्छे पनि कस्तो आत्मबलको के कारणले चाहिँ नाच्नुभएको भनेर। नगर म र यहाँ जिउ चिल्लाएर कनाउन नभएर यस्तो गरेको भनेर क्या। एउटाले चाहिँ होइन बच्चा जन्मायो अरे, तर उसको नाम के राख्ने भनेर कन्फ्युज भयो अरे क्या। भगवान्लाई पुकारे अरे, ओम ओम गरेर पुरा मन्दिरमा गएर प्रभु उपस्थित भएर क्या। अनि के भयो बालक तिमीले भन्थ्यो, हजुर मेरो बच्चा जन्मेको छ हजुर, नाम के राख्ने कन्फ्युज भएर हजुरलाई सम्झेको भनेर। तँलाई म श्राप दिन्छु, मेरो पार्वतीसँग कस्तो डेटिङ चलेको थियो, तँले मलाई डिस्टर्ब गर्ने, तेरो बच्चाले फर्स्टचोटि बोली फुट्दाखेरि जसको दुईजनाको नाम लिन्छ त्यो मरिजाओस् भनेर श्राप दियो अरे। तनाव भएर घर आयो अरे। अब उसले त बाबुआमाको नाम लिन्छ सुरुमा होइन, तनाव भएर तनाव बच्चा दिनदिनै ठुलो हुँदै हुँदै गएको छ। नि एक दिन आमा भनेर क्या बच्चाले, आमा ती सेन्टी प्लान्ट भएर क्या, बाउ त मरेन रे, पुरा रमाइरहेको अरे, म त मरिनँ भनेर। भोलिपल्ट बाबा भनेको र छिमेकीमै मरिरहेको अरे क्या। दुईजना साथी पुरा हिँडिरहेको अरे अनि पिच रोडमा क्या, अनि यताबाट ट्रक आएर क्या, ट्रकले किच्यो अरे तर त मरेन अरे क्या। अनि पुरा एकजनाले किचेको अरे, एकजना त्यो चाहिँ मरेन अरे क्या। अनि यार पार्टी गर्नुपर्छ अब, बाँचिहालिस् अब भयो यार, तेरो दशा कट्यो भनेर क्या। होइन यार मलाई त एकदम डर लागिरहेछ अझै भनेर। किन के भएर भन्दैन, होइन यार त्यो ट्रकको पछाडि फेरि भेटौँला लेखेको थियो भनेर क्या। अनि क्या एउटा मान्छे मोबाइल किन्न गयो अरे, अनि एउटाले सोधेर दाइ कुन मोबाइल राम्रो हो, कुन मोबाइल किन्दा ठिक हुन्छ भने, नोकिया किन भाइ, नोकिया सबै थोक राम्रो हुन्छ, यसको स्पिकर पनि यस्तो राम्रो, त्यस्तो यस्तो, अब अनेक देखायो क्या। यो कारणले किन्नु भनेर भन्यो। टक्क पसलमा गयो अरे, दाइ नोकिया मोबाइल देखाउनु न भनेर देखाउँछ अरे, स्विच अफ गर्दै फेरि अन गर्छ अरे, फेरि स्विच अफ गर्दै अन गर्छ अरे है। दाइ योभन्दा ठुलो स्क्रिन भएको छैन भनेर फेरि अर्को ठुलो स्क्रिन भएको देखाउँछ अरे, फेरि स्विच अफ गर्दै फेरि अन गर्छ अरे क्या। दाइ योभन्दा पनि ठुलो स्क्रिन भएको चाहियो भनेर फेरि माग्छ अरे, स्विच अफ गर्दै फेरि अन गर्दै यस्तो हेर्छ अरे, दिन्छ अरे। लास्टमा सबभन्दा ठुलो देखायो अरे क्या, भाइ फाइनल स्क्रिन भएको यही हो, अब योभन्दा ठुलो स्क्रिन भएको मेरो उसमा पसलमै छैन, कम्पनीबाटै बनेको छैन भनेर। हुन त हो दाइ, तर यस्तो खासै ठिक लागेन मलाई, अलिक ठुलो स्क्रिन भएको चाहिएको थियो मलाई भने। किन भाइ भनेको अरे, यो स्विच अन गर्दाखेरि दुईवटा हात मिलाउँछ, पुरै अनुहार देखाउने छैन भनेर क्या। त्यसले भर्खर भर्खर बिहे गरेको थियो अरे क्या। अनि ससुराले उसलाई दाइजो दिएर क्या, औँठी दियो अरे। पुरा घर आउँदै आउँदै थियो अरे क्या घरतिर। अनि पोखरीमा हात धुन गएको अरे, औँठी झऱ्यो अरे क्या। अनि दिनभरि रुए, दिनभरि रुए अरे। जलदेउता आएर क्या, के भयो बालक तँलाई भन्छ अरे। हजुर मेरो औँठी हरायो हजुर भन्छ। यो औँठी तेरो हो भनेर देखाएर, हो हजुर दिनु न भनेर। सायद तँलाई थाहा छैन होला, भेटेको माल गोजीतिर हाल भनेर हिँड्थ्यो जलदेउता।
ए मलाई चाहिने पोइ बन्ने भर त तिमीलाई इच्छा के लाग्या छ र त?
ए म त भन्छु सुहाउँदो रोज, बालखालाई फसाउन नखोज।
ए छोडी जान भा छैन फन्केर, किन आयौ अगाडि सन्केर?
ए के भनम खै डाक्यौ यही कालेलाई, पोइको मात्रै आश गर्ने खालेलाई।
ए तिम्रै मुहार धपक्कै बल्या छ, के गरौँ त यही चल्ती चल्या छ।
ए यस्तै देख्दा साह्रै मन रुन्छ, बुढेसकालको बैसनी क्या हुन्छ।
ए अहिले संसार किन्या छन् पैसाले, बुढापाका भन्दैन भैँसाले।
हे जान्छ बैस कटेसी 40, हुन्न रहेछ घसेर पालिस।
ए 60 वर्ष कटे त बेगर छ, त्यो त सबै सोचाइमा भर पर्छ।
ए हामीलाई देख्ने अचम्मै बन्लान् नि, आमा छोरा कहाँ हिँड्यौ भन्लान् नि।
ए अहिलेसम्म केही छैन लिँदिन, बने पोइ भन्न बने चिन्दिन।
ए बन्न पनि के खरो बन्या हो, घरमा दिदी छैनन् र भन्या हो।
ए मनको रहर पुर्याइदेऊ कान्छा, दिदी नभन कटक मन खान्छ।
ए कति साह्रै दह्रो मन पनि रिगा रहेछ बैसले फनफनी।
सधैँ गाँठी सम्झना रैन र, किन तिमीलाई चढेको छैन र?
ए बोलम भने तिम्रो मन रिसाउला, अमिलोमा दुध कसले मिसाउला।
ए मन परेसीले भनी माग्छ, यति बुझ दुवै चिज काम लाग्छ।
ए जोडी सुहाउँदो भए पो आँटिन्छ, अमिलोमा दुध हाल्दा फाटिन्छ।
ए यति भनी नरिसाउ सरी, फटाएरै बन्ने हो रसभरी।
ए राख्न पनि सोच राख्यौ कत्रो, घरमा छोरो छ होला मै जत्रो।
हे घरमा छोरो भए तर के गर्थे र मायाको रहर।
ए सोचै हौली अझै नि बे हुन्छ, बेलैमा होस् नगर्दा के हुन्छ।
ए जे जे होला अब बे गर्छ, गर्दै जाँदा जे पर्छ त्यही टर्छ।
ए रुन्छु बरु 9 वर्ष 9 दिन, माफ गर है पोइ बन्न सक्दिन।
हे मनको इच्छा अस्तित्व मेटेछु, हुतिहारा केटा पो भेटेछु। हे कुनलाई लानी कुन चाहिँलाई जानी हो, सबै उस्तै पड्केले खानी हो।
ए भित्र भित्र फुलेको केस होला, बरु तिमलाई पूर्ण दाइ बेस होला।
ए भोब कुरा नगर ठुलाको, पुणा दाइनी उही ड्याङका मुला हो।
हे यस्तैसँग हो मनी डराउनी, बानी रहेछ सानै मन पराउनी।
ए यस्ता लुरे खोजी कहाँ पाउँछ, सानै पो त चपाउँदा रसाउँछ।
ए मैले जोडी सुहाउँदो पाम्ला नि, बरु तिमलाई पोइ खोज्न जाम्ला नि।
ए अरू सबै पहिराले पुरेको, सुशीलाले खोजेको लुरे हो।
ए भो चाहिँदैन म खोज्छु तरुनी, मै झैँ लुरा होलान् नि अरुनी।
हे तिमीसँगै मार्ने हो बैना, सत्य कसम आजसम्म कोही छैन।
ए लाउन्न माया म 2-4 महिनालाई, फिर्ता लैजाऊ भो तिम्रो बैनालाई।
ए चोखो माया पिराती लाउनीको, भाग्य खुल्छ सुशीला पाउनीको।